खाऊँ है। चिम्फिङको अचार चाहिँ यति मिठो हुन्छ हौ। अरू केही लाउनु पर्दैन क्या।
नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो न्यू मुकबाङ भिडियोमा। हामी चाहिँ आज हामीसँग चाहिँ आज चाउमिन रहेको छ अनि अचार।
अचार चाहिँ चिम्फिनको, टिम्बुर र
टमाटरको, टिम्बुर्लाको अचार छ।
टमाटर।
अनि हामीले चाहिँ माथिबाट पुरै यो गाजर, क्याप्सिकम अनि त्यहाँदेखि प्याजहरू यस्तो गरेर राखेको छौँ।
प्याजहरू। आज चाहिँ
यति भन्दै हामी चाहिँ खानु सुरु गर्छौँ।
सुरु गर्छौँ। होइन? लगाऊ है अब हो त्यो हातले, मेरो त यो हात चल्छ।
लगाइदिउँ?
अँ, लगाइदिउँ। मजाले पिस्नु नै सकिनँ हौ।
टमाटर र खोर्सानी बेग्लै बेग्लै गर्दै पिसेको झन् हौ, पिसेछ।
म त होइन।
ल।
उयो पो।
ल, हामी चाहिँ यति भन्दै खानु थाल्यौँ, खानातिर लाग्यौँ।
खोर्सानी बिना पो पिसिरहेको रहेछ क्या। खानु थाल्यौँ। खाऊँ है। यस्तो मिठो हुन्छ है।
दामी भएछ है।
चिम्फिङको अचार चाहिँ यति मिठो हुन्छ हौ।
हामी चाहिँ प्याज दलेर काटेर।
मिठो हुन्छ काँचो प्याज। सुरु सुरुमा चाहिँ मैले जानिनँ खानु, कति साह्रो पऱ्यो नि त, अहिले त बानी भएछ, मिठो।
चिम्फिङको अचार कस्तो मिठो भएछ हौ।
बास्ना पनि कति मिठो भयो। लसुन हो नि त यसमा लाउने।
लसुन र चिम्फिङको अचार दामी हुन्छ।
अरू केही लाउनु पर्दैन क्या, चिम्फिङलाई चाहिँ लसुन मिल्छ।
हो रहेछ।
तिमी लाउँदैन थियौ?
लाउँथ्यो कि, तर यो तिलहरू पनि राखिन्थ्यो नि त।
अहिले चाहिँ केही छैन नि त, लसुन र टिमुर मात्रै छ। खोर्सानी।
है, कम्ता लागेन रहेछ।
पिरो भएछ नि?
अँ, स्पाइसी।
खोर्सानी टोक्नु भन्दा ल्याएको अचारै पिरो भएछ आज।
यति मिठो भयो।
अचारै हालिदेऊ त, मेरो हात अप्ठ्यारो भयो।
छ नि। खाऊ न।
मिठो।
यो चिम्फ्रिङको दाना नफुटेको चाहिँ निकालेँ मैले।
निकाल्यौ? मजाले पिसेको पनि पिसिएन हौ।
पिसिँदैन नि।
किन?
है?
मुख झन् पिसिँदैन। अरू त पिसिन्छ त फेरि।
है? यस्तो होला नि।
प्याज त कति धेरै खान्छौ? यो हर्कन देख्दाखेरि चाहिँ टोकिहाल्नु जस्तो लाग्दछ। तर भोलि पोख। अस्ति पनि ज्यादा पिरो खाएछु। मिठो चाहिँ मिठो पिरो होइन? प्याजको टेस्ट, काँचो प्याज कस्तो मिठो हुन्छ।
पिरो त बबाल भएछ।
के खाएको त्यो?
चिम्फ्रिङ।
म त कडाकुडो खाइदिँदैछु। मिठो लाग्छ।
धेरै भयो। मेरो ढाड पो दुख्दैछ त।
के भएर?
बस्दाखेरि मेरो ढाड दुख्छ कहिले त।
त्यो लडेर होला नि दग्दी। दग्दी दबाई खानु।
दग्दी भएपछि अलिक निको भएन।
दामी भयो आज।
खोर्सानी चाहिँ हामीले खान सक्दैनौँ आज। क्याप्सिकम खाऊ न।
कति खाइसकेँ मैले?
मेरोतिर धेरै पहिला मैले पनि खाएको थिएँ नि।
कति खाइसकेँ मैले?
तान त। तान त। तान न। खाइदिउँ? खोर्सानी? ए, एक पारा कस्तो मेरो साँच्चीकै ढाड दुख्यो त।
दबाई खाऊ।
के खानु दबाई?
दग्दीको।
के हो दग्दीको दबाई?
दमाको यसोतिर पाउँछ त।
कहिले त बस्दा बस्दै पनि दुख्छ हौ।
भोटिनीहरूले ल्याउँछ त।
खानु पर्ला हौ।
डढेलो साह्रो दुख्छ भनेर भन्नु कि दिन्छ।
डढेलो भन्दा नि एक यस्तो गरम हौ।
त्यो लडेर।
क्याप्सिकम हामीलाई चाहिँ एकदम मनपर्छ है। कति धेरै काँचो पनि मैले काटेर ल्याएको थिएँ। मिठो लाग्छ हौ।
मेरो पनि धेरै छ, खाऊ है।
अहँ।
कति खाइसकेँ त मैले नि। मान्छेहरूले काँचै कस्तो डल्लो डल्लो खाइरहेको हुन्छ।
हुन्छ, मन पर्दाखेरि। मलाई चाउमिनतिर चाहिँ घिउ लाग्छ हौ।
मिठो नि त।
अनि च्याउ पनि मिल्दो रहेछ है।
पनिर।
अनि पनिर त झन् साह्रो दामी।
त्यस्तो पनिर चिल्ली, ए, पनिर चिल्ली थिएन? यस्तो पनि लाग्थ्यो नि।
डल्लो काटेर थियो क्या, डल्लो डल्लो। दामी बनाएको थियो त्यहाँ। कहिले बिर्सिनँ मैले त्यो।
जानुपर्छ, खानुपर्छ।
हँ?
जानुपर्छ कि।
कसरी बनाएको नि त्यस्तो मिठो?
बनाइहाल्छ नि कुकरले।
हाम्रो पनि समय भयो भने त बनाइन्छ होला नि।
खाऊ न।
के? खुर्सानी। मिठो चाउमिन खानु। थोडा छ नि त, यता खायौँ। आम्मामा।
अन्तिममा पिरो भयो त। यहाँ हेर न, खोर्सानी थुप्रेछ अन्तिममा। आज चाहिँ लास्टै पिरो खोर्सानी त पिसेको। तर मिठो पनि एकदम मिठो यो खोर्सानी, सिलौटोमा पिसेको खोर्सानी फाल्टै टेस्ट हुन्छ नि त है।
अनि अचार झन् त पिरो मिठो त हौ।
तर लास्टै पिरो। अन्तिममा चाहिँ लास्टै पिरो भयो क्या।
हुन्छ, खानु फेरि।
हँ? अर्को हात चलाउँ भने नि उयो हुन्छ। यहाँ छ तिम्रो चना।
खानु?
नखानु। तिम्रो आज माइक हल्लायो होला है।
किन?
टेबलमा टाँसिरहेछ। अलिअलि आवाज पनि सुनिन्छ भने।
लास्टै धेरै मजाले खाइयो आज।
आमामामा। लास्टै पिरो भयो अन्तिममा चाहिँ। र हामीले चाहिँ आज चाउमिन पनि एकदम सारसुर पारेर सिनिक्कै बनाइसक्यौँ।
सिनिक्कै बनायौँ। खोर्सानी चाहिँ हामीले खान सकेनौँ। अचारै ज्यादा पिरो रहेछ आज।
धेरै लङ टाइम पछि हामीले चाहिँ आज भिडियो बनाएको होला है। सायद हाम्रो कामहरूले गर्दाखेरि हामी चाहिँ भ्याएको थिएनौँ। आज लामो समयपछि भिडियो बनाएको छौँ। हामीले चाउमिन पनि खाएर सक्यौँ। यति भन्दै हामी चाहिँ आज भिडियोबाट बिदा हुन्छौँ। साह्रो पिरो भयो। Bye bye.
Bye bye.
हाम्रो भिडियोलाई पनि यसरी नै लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला।
यसो भन्दै हामी चाहिँ आज
बिदा हुन्छौँ।
बिदा हुन्छौँ।
Bye bye.